स्वागत छ।
धन्यवाद, thank you.
हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो चाहिँ चेतबहादुर खरेल, स्वतन्त्र विश्वव्यापी मण्डली विनिप सेवकाई नेपालको सेवारत हुन्छु म।
अहिले यो विश्वभर फैलिरहेको कोभिड-19 तपाईँले आफूले व्यक्तिगत रूपमा बुझ्नुभएको यो भाइरस के छ, कसरी बुझ्नु भएको छ यसलाई?
अब यो खासै चाहिँ अब वास्तवमा यो संसारभरि जुन अहिले कोरोना भाइरसले व्यापक विपत्ति ल्याइरहेछ र अहिले जुन मानिसहरूलाई महासङ्कट नै भनौँ न, यो चाहिँ अति नै अब सहनै नसक्ने नै भइरहेछ। अहिले अमेरिका जस्तो, बेलायत जस्तो, अब चिन जस्तो देशलाई पनि अहिले अब निकै गाह्रो परिरहेको छ। तर मैले एउटा व्यक्तिगत रूपमा चाहिँ मैले यो कोरोना भाइरसलाई चाहिँ अरू म चाहिँ एउटा विश्वासमा आस्था विश्वास गर्ने व्यक्ति पनि हो। तर अब बाइबलमा त अवश्य नै लेखेकै कुरा यो पुरा भइरहेछ, किनभने अब यो विभिन्न सङ्केतहरू चाहिँ प्रभु यीशुको चाहिँ आगमनकै सङ्केतहरू हुन्। तर पनि अब संसारमा हामी भएको कारणले अब यो जुन अहिले कोरोना भाइरस चाहिँ व्यापक तरिकाले गएको कारणले गर्दाखेरि र मानिसहरूलाई तहस नहस नै बनाइरहेको छ अहिले। तर हामी अलिकति चलाख पनि हुनुपर्छ र हामीले सरकारले जुन दिएको अहिले लकडाउनको जुन अहिले व्यवस्था भनौँ कानुन बनाएको छ, त्यसलाई हामीले उल्लङ्घन नगरिकन त्यो लकडाउनलाई मान्यता दिएर हामी सेफ्टी भएर बसेर अब रह्यौँ भने सायद धेरै राम्रो हुन्छ र हामी सुरक्षित पनि हुन्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
अहिले सरकारले लकडाउन गरेको स्थिति छ।
हजुर,
अब यो लकडाउनको स्थितिमा चाहिँ तपाईँको दिनचर्या कसरी बितिराखेको छ?
मेरो चाहिँ अचम्म तरिकाको चाहिँ आशिषमय नै भएछ। किन भएछ भने अहिले म प्रार्थना गर्न पाएको छु, बाइबल अध्ययन गर्न पाएको छु। देश विदेशका मानिसहरू रोगी बिमारीहरूले प्रार्थना गर्नलाई फोन गर्छन्। अब फोनबाट, फेसबुकबाट हो त नि, अब अनलाइनबाट चाहिँ मैले प्रार्थना गर्ने मौका पाएको छु भने, अनि प्रार्थना मात्र नभएर उनीहरूलाई चाहिँ कसरी आफू सेफ्टी बन्ने अथवा हामी कसरी यो कोरोना भाइरसबाट चाहिँ सुरक्षित रहने, अनि यो सुरक्षाकर्मीले जो हामीलाई अथवा यो स्वास्थ्य कर्मीहरूले जो हामीलाई चाहिँ सिकाएका छन् तिनीहरूको चाहिँ सिकाएको कुरालाई चाहिँ सेयर गर्ने काम चाहिँ मैले गरेको छु।
यो अहिलेको समय चाहिँ प्रभुसँग जाने समय हो भन्ने कुरा भइराखेको छ होइन? तपाईँले कसरी लिइराख्नु भएको छ? यो के प्रभुसँग नजिक हुने समय अथवा प्रभुसँग प्रार्थना गर्ने, प्रार्थनामा समय बिताउने समय र क्रिस्चियनहरूले पनि पश्चाताप गर्ने समय आएकै हो त?
अब यस्तो छ, मैले चाहिँ अब बारम्बार भन्दै पनि आएको छु होइन, यो भृकुटी मण्डपमा हामीले ठुलो सेवा गऱ्यौँ, जुन चाहिँ 2 इतिहास 7:14 त्यहाँ परमप्रभुको वचनले स्पष्ट दिएको छ। हजारौँ हामी मानिसहरूको विश्वासीहरूको बिचमा सयौँ लिडरहरू, हाम्रा रेभरेन्ड डक्टरहरूलाई पनि बोलाएर उपवाससहित हामीले चाहिँ 2 इतिहास 7:14 हामीले प्रार्थना गऱ्यौँ। त्यति मात्र नभएर रङ्गशालामा पनि हामीले ठुलो मेगा हिलिङ क्रुसेडमा पनि 2 इतिहास 7:14 नै हामीले घोषणा गऱ्यौँ। अनि फेरि त्यसरी नै हामीले चौबारको डाँडामा पनि हजारौँ प्रभुका जनहरूलाई उपवाससहित बोलाएर आह्वान गरेर त्यही 2 इतिहास 7:14 नै हामीले चाहिँ घोषणा गर्दै गयौँ। अनि भएन भनेर फेरि हामीले मोरङको विराट चोकको जेसिस हलमा पनि हामीले चाहिँ हजुरको चाहिँ हजारौँ हजार चाहिँ अगुवा लिडरहरू विश्वासीहरूलाई बोलाएर पनि 2 इतिहास 7:14 हामीले घोषणा गर्दै गयौँ। र फेरि अहिले यही फागुन महिनामा पनि हामीले 14वटा जिल्ला या प्रदेश नम्बर 1 का चाहिँ हाम्रा लिडर पास्टर बुवाहरूलाई त हजारौँ हजार मान्छेको बिचमा चाहिँ अगुवाहरूको लिडरको बिचमा चाहिँ 2 इतिहास 7:14 नै घोषणा गरेर कि अब यो देशलाई चङ्गाई र छुटकारा पाउनलाई, परिवर्तन हुनलाई, आशिष पाउनको लागि चाहिँ अब सम्पूर्ण नेपाली क्रिस्चियनहरू, नेपाली लिडरहरूमा चाहिँ साँचो पश्चाताप, साँचो उपवास बस्नुपर्ने र क्षमा दिनुपर्ने, क्षमा लिनुपर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ भन्दै आएका छौँ र प्रार्थना पनि गर्दै आएका छौँ र उपवास पनि बस्दै आएका छौँ। र हाम्रो प्रत्येक हप्ता शुक्रबार पनि साँचो उपवास, साँचो पश्चाताप, क्षमा लिने दिने र पवित्र आत्माको सेवा पनि एक दशकभन्दा बढी हामीले गर्दै आएका पनि।
यो अवस्थामा नेपाली क्रिस्चियन समुदायले गर्नुपर्ने कुराहरू जुन चाहिँ नगरी नहुने अत्यावश्यक कामहरू, अत्यावश्यक गर्नुपर्ने कार्यहरू के के हुन सक्ला र कसरी राज्यलाई सहयोग पुर्याउन सक्छ?
अब नेपाली सम्पूर्ण क्रिस्चियन समाजहरूले गर्नुपर्ने मेन कुरा चाहिँ मैले चाहिँ देखेको अनुसार एउटा सम्प्रदायले अर्को सम्प्रदायलाई चाहिँ क्षमा दिन सक्नु पर्यो र मिलमिलाप गर्न सक्नु पर्यो। र अर्को चाहिँ एउटाले पाएको वरदान अरूको चाहिँ अगुवा अथवा विश्वासीले चाहिँ स्वीकार गर्न सक्नु पर्यो। जुन परमेश्वरले दिएको विभिन्न किसिमका वरदानहरू छन् त्यो वरदानलाई हामीले एकअर्काको स्वीकार्दै जान सक्नु पर्यो। र अर्को एउटा छ, हामी सम्पूर्ण नेपाली क्रिस्चियनहरूमा चाहिँ मेलमिलापको अति आवश्यक छ। एक आपसमा चाहिँ मेलमिलाप चाहिँ हुनै पर्छ। अब छुट्टा छुट्टै आफ्नो लोगो लिएर आफ्नो झन्डा जस्तै भनौँ न, अब आफ्नो चाहिँ अधिकार आफ्नो तरिकाले लिएर नहिँडे राम्रो हुन्थ्यो। र सम्पूर्ण नेपाली क्रिस्चियनहरू चाहिँ अगुवा लिडरहरू चाहिँ एउटै मन भएर र बाइबलकै आधारमा परमेश्वरको वचनअनुसार जहाँ चाहिँ प्रेरित 2:42-47 भनेको जस्तै साँच्चै एउटै मन भएर साँचो आराधना गरेर परमेश्वरको वचनलाई फलो गर्दै हिँड्न पर्ने चाहिँ मैले देखेको छु नेपाली क्रिस्चियनहरूमा। र त्यति मात्र नभएर सरकारले अहिले जुन समस्या भनौँ कि जनताहरूलाई सुरक्षा दिनको लागि, जनताहरूलाई अब चाहिँ यो कोरोना भाइरसको विपत्तिबाट बचाउनको लागि जुन हामीले चाहिँ के गर्न सक्छौँ त सरकारलाई सपोर्ट गर्न भने हामीसँग जे छ हामीले पनि अब दुःख परेका हाम्रो छिमेकीहरूलाई समाजहरूलाई चाहिँ हामीले बाँडीचुँडी खान सक्छौँ। अनि अब हामीसँग दुईवटा दौरा छ भने एउटा दौरा दियो भनेर भनेको छ प्रभु यीशुले, त्यो पनि हामी चाहिँ लत्ता कपडा पनि बाँड्न सक्छौँ। त्यति मात्र नभएर अब हामीले अरूलाई पनि अब जस्तो अब क्लास दिन सक्छौँ, अब आछ्यौँ गर्दा यसरी आछ्यौँ गर भन्न सक्छौँ। अनि अर्को अब पटक पटक हामी साबुन पानीले धुन पर्छ भन्न सक्छौँ। अनि अर्को फेरि अब कुनै पनि ठुलो समाज हुलमुलमा नजाऊ, कुनै भोजभतेरमा नजाऊ, भोजभतेर नगर, त्यो पनि हामी भन्न सक्छौँ। भिडभाडमा नजाऊ भन्न सक्छौँ। अनि जसरी पनि त्यो कोरोना भाइरसदेखि चाहिँ हामी कसरी अलग गराउने हाम्रा साथीभाइ नेपाली आमा बुवालाई त्यो कुरा हामीले परामर्शसहित हामी सहयोग गर्न पनि सक्छौँ।
अनि हामीले चाहिँ अब अहिलेको अवस्थामा चाहिँ हामीले के गर्दाखेरि चाहिँ उपयुक्त होला?
अब मैले त अहिलेको अवस्थामा त त्यही नै देखाएको छु। अब खासै अब अहिले सरकारले जुन लकडाउन गर्नुभयो, अब सरकारले जुन अहिले लकडाउन गरिरहेछन्, अब मैले चाहिँ के भन्छु नि, अब यो बाइबलमा पनि सत्य कुराहरू छन्। अब हुन त अब आफ्नो तरिकाले अब जालन त म त्यसको लेखाजोखा लिँदिनँ। अब यशायाह 26:20 के भन्नुभएको छ परमप्रभुले भने, हे मेरा मानिस हो, तिमीहरू अब आफ्नो कोठामा पस है, किनभने यो विपत्ति, यो कष्ट, यो चाहिँ खतम नभएसम्म तिमीहरू अब आफ्नै कोठामा बस भनेर चाहिँ परमप्रभुले पनि भन्नुभएको कुरालाई हामीले त्यसलाई फलो गर्दै सरकारले दिएको लकडाउनलाई पनि मान्यता दिँदै अनि हामी एकअर्कामा परमेश्वरमा चाहिँ एउटा फोनबाट हुन्छ कि होइन, अब आदान प्रदान गर्दै, प्रार्थना गर्दै, बाइबल अध्ययन गर्दै राष्ट्रको निम्ति, सरकारको निम्ति यो कोरोना भाइरसको चाहिँ दूर होस् भनेर प्रार्थना गर्न सक्छौँ।
लकडाउनको स्थितिमा स्वतन्त्र विश्वव्यापी मण्डलीको सेवाकाई चाहिँ कसरी चलिरहेको छ अहिले?
अहिले यो लकडाउनको अवस्थामा चाहिँ हाम्रो स्वतन्त्र विश्वव्यापी मण्डलीका विश्वासीहरूलाई चाहिँ हामीले घर घरमा नै सङ्गति गर्न लगाएका छौँ। हामी पनि घरमै सङ्गति गरेका छौँ। तर हाम्रो चाहिँ 24 घन्टाको प्रार्थना राष्ट्रको निम्ति, नेताहरूको निम्ति, सरकारको निम्ति, अहिले यो कोरोना भाइरसको निम्ति, विभिन्न विषयको लागि चाहिँ हामी 24 घन्टा निरन्तर चाहिँ मण्डलीमा एक एकजना चाहिँ लगातार प्रार्थना गरि नै रहेका छौँ।
योभन्दा अगाडि 2-3 महिना चाहिँ तपाईँ फिल्डमा हुनुहुन्थ्यो र तपाईँको त्यो सेवाकाईको जुन 3 महिना अवधिको सेवाकाईको अनुभव थोरै सुनाइदिनुहोस् न।
धन्यवाद, यो एकदम राम्रो सुन्नुभयो। यो सम्पूर्ण नेपाली क्रिस्चियन समाजहरूको मिलमिलाप एकता प्रार्थनाको अभियानले जुन अहिले प्रदेश नम्बर 1 मा हामीले 14वटा जिल्ला भिजिट गऱ्यौँ। 14वटा जिल्लाका जिल्ला अध्यक्षज्यूहरू, नगर अध्यक्षज्यूहरू, गाउँपालिका अध्यक्षज्यूहरू, कुनै पनि हामी इसाई समाजका हामी चाहिँ अध्यक्षज्यूहरूबाट धेरै कुरा सिक्न पाइयो। अनि यो जुन 2 दिने सेवा थियो कि जब 7को चाहिँ मिलमिलाप एकता प्रार्थनाको अभियान थियो, त्यसमा चाहिँ प्रदेश नम्बर 1 का नै सबै रेभरेन्ड डक्टरहरू पास्टरहरू आयो, सहभागी प्रायः कसो हुनुभएको थियो। तर पनि जिल्लाको चाहिँ 14वटै जिल्लाका हुनुहुन्थ्यो, टोटल्ली नभए तापनि प्रतिनिधित्व तरिकाले। तर मोरङ, झापा, इलाम, सुनसरीबाट चाहिँ प्रायः कसो हाम्रा अग्रजनहरू प्रायः कसो हुनुहुन्थ्यो। मेरो विचारमा 8 देखि 1000 जनासम्म चाहिँ बढी नै थियो होला, घटी थिएन। अनि त्यसमा चाहिँ हाम्रो आदरणीय रेभरेन्ड दानियल सुब्बा अनि हाम्रो त्यसरी नै हाम्रो ध्रुव शिष्य अनि हाम्रो अग्रजनहरूले जुन अब सेमिनारमा वचन दिनुभयो अनि जुन मैले पाएकोबाट जुन दर्शनलाई मैले सेयर गरेँ अनि त्यसपछि भोलिपल्ट फेरि जुन पवित्र महासभा देशको प्रार्थना चाहिँ हामीले राख्यौँ। अनि यो देशको निम्ति प्रार्थना राख्दाखेरि हजारौँ मानिसहरू 14वटै जिल्लाबाट त्यहाँ व्यापक भेला हुनुभएको थियो। अनि त्यो दिनमा पनि हामी सयौँ अगुवा लिडरहरू चाहिँ माथि स्टेजबाट देशको लागि, सरकारको लागि, अहिलेको यो महामारी कोरोनाको लागि, भाइरस कोरोनाको लागि अनि विभिन्न विषयको लागि पनि हामीले प्रार्थना गऱ्यौँ। र त्यहाँ हाम्रो विश्वास प्रार्थनाले त्यहाँ विभिन्न किसिमका रोगी बिमारीहरू पनि निको भए। अनि त्यति मात्र नभएर अहिले प्रदेश नम्बर 1 मा चाहिँ यति राम्रो मिलमिलाप अनि एकता अनि क्षमा लिने दिने कुराहरू पनि भएको र यो देशको अवस्था अनुसार अहिले हाम्रो नेपाली सम्पूर्ण क्रिस्चियनहरूलाई चाहिँ आवश्यक छ भनेर चाहिँ हाम्रो आदरणीय रेभरेन्ड दानियल सुब्बा बुवाले पनि भन्नुभयो भने हाम्रो आदरणीय रेभरेन्ड एनडी थुलुङ अनि त्यसरी नै हामीले मान्नुपर्ने अग्रजनहरूले चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो, डाक्टर खरेल रेभरेन्ड तपाईँले एकदम राम्रो दर्शन पाउनुभएको छ, यो दर्शन चाहिँ हामी सबै मिलेर निरन्तर गर्नुपर्छ। अब नेपालका सम्पूर्ण क्रिस्चियनहरू चाहिँ मिलमिलापमा आउनुपर्छ, यो राष्ट्रको हितको लागि, देशको हितको लागि अब हामी सबैजना चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ मलाई अहिले पनि फोनबाट आएको छ। मलाई त्यो कुराहरू चाहिँ उहाँहरूले मलाई अब इन्करेज गरिरहनुहुन्छ, भेटेर पनि अनि फोनबाट पनि।
अहिले यो तपाईँ देश विदेशमा नि गइराख्नुहुन्छ, विशेष गरी इन्डिया, विशेष गरी दार्जिलिङ, सिक्किममा पनि तपाईँको सेवकाई बढी फैलिरहेको छ।
हजुर,
कस्तो प्रतिक्रिया पाउनुभएको छ त्यहाँका समुदायहरूले तपाईँलाई स्वीकार्ने कुरामा अथवा चाहिँ त्यहाँका तपाईँले गरेको सेवकाईलाई चाहिँ रुचाउने कुरामा चाहिँ कस्तो प्रतिक्रिया छ?
अब पहिला कुरो त मलाई त सिक्किम राज्यले स्वीकारो, महामन्त्रीले नै, मन्त्रीहरू, एमएलएहरू सम्पूर्णले नै तपाईँको कदर गरेर सम्मान गरेर वरदानलाई, उहाँ बुद्धिस्ट भए तापनि तर एकदम कदर गरेर सर्टिफिकेटसहित दोसल्ला दिएरै तपाईँको महामन्त्रीले कदर गर्नुभयो, प्रभुलाई धन्यवाद। दार्जिलिङले पनि त्यसरी नै गरेको छ, प्रभुलाई धन्यवाद। अब इन्डियामा जयगाउँमा पनि त्यसरी नै भएको छ, प्रभुलाई धन्यवाद। भुटानमा त झन् बडा महारानीसहित आफै सहभागी भएर पनि अब धेरै काम चाहिँ अब सराहनीय छ अथवा राम्रो छ भनेर चाहिँ अब चाहिँ त्यसको लागि चाहिँ अब कदर चाहिँ गरेको मैले पाएको छु। अरू विभिन्न देशमा पनि प्रायः जसो नेपाली भाषाभाषीहरूले बोलाएको ठाउँमा त्यो पनि एकदम राम्रो कदर गर्नुभएको छ वरदानको लागि।
तपाईँलाई के लाग्छ, तपाईँको मिसन र तपाईँको भिजन चाहिँ खास खास अर्थमा के हो र कसलाई प्रभाव तुल्याउने नै हो, तपाईँको उद्देश्य खास के छ?
अब मलाई दिएको परमेश्वरले भिजन भनेको चाहिँ अरूलाई प्रेम गर्ने, अरूलाई क्षमा दिने, मिलमिलाप गर्ने, अरूको भलाइ गर्ने, अरूको सेवा गर्ने, त्यो चाहिँ मेरो मुख्य। मैले पाएको वरदान शक्तिलाई प्रयोग गर्ने, विश्वास गर्ने, मानिसहरूलाई आशिषमय बनाउने मेरो एउटा यो चाहिँ ठुलो प्रभुले दिएको दर्शन हो, यो चाहिँ भिजन हो है। मैले चाहिँ अहिले फलो गर्दै हिँडेको छु। परमेश्वरले महिमा होस्। देख्नेले कसरी देखाएको छ, म कसरी चाहिँ अब मूल्याङ्कन गरेका छन् हाम्रा लिडरहरूले त मलाई थाहा छैन। अनि अर्को कुरा छ, हिन्दू होस्, बुद्धिस्ट होस्, क्रिस्चियन होस्, मुस्लिम होस्, नास्तिक होस्, म कसैलाई पनि पक्षपात गर्दिनँ, म कसैको घृणा पनि गर्दिनँ, म कसैको विरुद्धमा बोल्दिनँ, कसैको पनि म न्याय गर्दिनँ, म कसैको आलोचना गर्दिनँ, म कसैलाई पनि अब चाहिँ मुख छाडेर पनि बोल्दिनँ।
कारण किनभने परमेश्वरले मलाई त्यो कुरा दिनुभएको छैन। अरूलाई नै क्षमा दिने, अरूलाई नै प्रेम गर्ने, अरूकै भलाइ गर्ने कुरा चाहिँ मलाई प्रभुले दिनुभएको छ। त्यस कारण मैले बारम्बार त्यही भन्छु कि नेपालमा साँच्चै नै मिडियाले बारम्बार भनेको छ, सरकारले बारम्बार के भनेको छ भने यो बहुजाति, बहुधर्म, बहुभाषा, चार जात 36 मण फुलबारी भनेको छ।
छत्तीसगढ
अब फुलबारीमा त साझा फुलबारी अरे अझ होइन।
साझा फुलबारी।
अब यो फुलबारीमा त विभिन्न किसिमका फुलहरू चाहिँ फुल्न पाउनु पर्यो नि, रातो मात्रै फुलेर भएन हो, पहेँलो मात्रै फुलेर भएन, सबै किसिमका फुलहरू चाहिँ नेपालमा फुल्न पाउनु पर्यो। जसको अर्थ हो विभिन्न किसिमका धर्मावलम्बी, विभिन्न आस्था गर्ने, विश्वास गर्ने धर्म मान्नेहरूलाई पनि यो देशमा चाहिँ एक समान भएर अटाउन पर्यो अथवा सरकारले हक र अधिकार दिनु पर्यो।
अन्तमा केही सन्देश छ हजुरको?
अब अन्तिममा चाहिँ मैले चाहिँ के सन्देश पनि म सबैभन्दा पहिला चाहिँ म चाहिँ हाम्रो देश नेपालको सरकारलाई चाहिँ के आह्वान गर्न चाहन्छु भने अब अहिले हाम्रो घर गाउँमा चाहिँ मलदाउरा गर्ने बेला भयो, अब पानीको वर्षा आउने बेला भयो, सिजन भयो, जहाँ अहिले बाँझो बारी जोत्ने बेला भयो, खेती किसान मकै अब लगाउने बेला भयो। अब यो खेती किसानको बेलामा अहिले लकडाउन गरेर हाम्रो गाउँघरका पहाडका अब चाहिँ खेती किसान गर्ने व्यक्तिहरूलाई, हाम्रा आमा बुवाहरूलाई अब हामीले त्यो काम गर्न दिएन भने अर्को वर्ष चाहिँ हामीलाई धेरै समस्या आउन सक्छ। सिजन अनुसारको जुन खाद्य अहिले जुन खेती किसानमा चाहिँ काम गर्नको लागि सरकारले राम्रो व्यवस्था मिलाएर उहाँहरूलाई चाहिँ आफ्नो त्यो बारीमा भनौँ न जग्गा बारीमा चाहिँ खेती किसान गर्नको लागि छोडिदिएदेखि समयमै खेती किसान हुन्थ्यो।
खाद्यान्नको समय।
यो चाहिँ सरकारले चाहिँ ध्यान दृष्टि लगाओस् भन्ने चाहिँ मेरो चाहिँ ठुलो आह्वान छ। र दोस्रोमा चाहिँ म सरकारलाई नै के भन्न चाहन्छु भने अब यो देशको हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे बुद्धिस्ट होस्, चाहे क्रिस्चियन होस्, कुनै पनि धर्मावलम्बीहरू आस्था गर्ने व्यक्तिहरूलाई चाहिँ यो देशमा सबैको हक र अधिकार चाहिँ बराबर होस् र आफ्नो आस्था र आफ्नो विश्वासलाई अध्ययन गर्नलाई पाओस् भन्ने चाहिँ मेरो ठुलो आह्वान छ। अनि अर्को पनि के छ भने म सरकारसँग के आह्वान गर्न चाहन्छु भने अहिले यो जुन सोसल मिडिया छ, यो सोसल मिडियाले चाहिँ सरकारलाई पनि गाली गर्न छोडेको छैन, अहिले व्यक्तिगत पनि कसैले गाली गर्न छोडेको छैन, एउटा धर्मले अर्को धर्मलाई पनि गाली गर्न छोडेको छैन। अनि गाली गर्ने, बेइज्जत गर्ने, मुख छाड्ने होइन, अब यो सोसल मिडियामा यस्ता मुख छाड्नेहरू जे मनलाई चाहिँ त्यही बोल्नेहरूलाई पनि एउटा कानुनको दायरामा ल्याएर ठिक गरेदेखि सायद सोसल मिडियाबाट पनि केही चाहिँ अब मानिसहरू परिवर्तन हुन्थे कि भन्ने चाहिँ मलाई लाग्छ कि सोसल मिडियाबाट मानिसहरूले नसिकेका ज्ञान र बुद्धि सिक्न सकुन्, नदेखेका कुरा देख्न सकुन्, मानिसहरूलाई शान्ति आओस्, मानिसहरूलाई आनन्द आओस् भन्ने चाहिँ मेरो चाहिँ ठुलो चाहिँ आशा छ। अनि अर्को अन्तिममा चाहिँ मैले के सन्देश दिन चाहन्छु भने यो मिडियाबाट अहिले जुन अहिले कोरोना भाइरसले अहिले सम्पूर्ण जनताहरू संसारभरि के भन्छु म, अब नेपालभरिको मात्र भन्दिनँ, संसारभरि जहिले अहिले जो अहिले पीडामा छन्, अब यो पीडामा भएका जनताहरूको बिचमा झन् पीडा नथपिदिनुहोस् कसैले पनि। एकले अर्कालाई विरोध गर्ने, एकले अर्काको कुरा काट्ने, एकले अर्कालाई गाली गर्ने, गलाइजी गर्ने, त्यस्तो काम चाहिँ नगरिदिनुहोस् प्लिज प्लिज म भन्न चाहन्छु। बरु एकले अर्कालाई सेवा गर्नुहोस्, एकले अर्काको सेवा गर्नु नै धर्म हो। यदि धर्मको नाउँमा तपाईँहरू अगाडि बढ्नुभएको छ, म यो धर्म मान्छु, म यो धर्म राम्रो छ, यो धर्ममा असल छ भन्ने जस्तो लाग्छ भने तपाईँहरूले अरूको सेवा गरेर काम गरेर देखाउनुहोस्, अनि त्यो नै धर्म हो।